दर्शकबिन्दु, फाइनली आजबाट बहुप्रतीक्षित नेपाली कथानक चलचित्र जेरी अन टप प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको shows count, screen count, advance booking, occupancy र first day box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा रहेको फिल्मको पटकथा विश्वास तिमसिनाले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले मेगास्टार अनमोल केसीका साथै आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, भुवन केसी, उषा खड्की, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। अनन्या फिल्म्सको ब्यानरमा सरोज न्यौपानेले निर्माण गरेको फिल्म रोमान्स एडभेन्चर ड्रामा जनरमा निर्माण भएको छ। झन्डै 2 घण्टा 54 मिनट 57 सेकेन्ड लामो फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। दर्शक महानुभावहरू, चलचित्रले हिजोदेखि नै एडभान्स बुकिङ राम्रो तरिकाले गरेको थियो। कतिपय सोजहरू त एडभान्स बुकिङमा सोल्ड आउट गरेको थियो भने कतिपय सोजमा 50 देखि 80% एडभान्स बुकिङ गरेको थियो भने प्राय हलमा 15 देखि 20% एडभान्स बुकिङ गरेको थियो, जसको दृश्यहरू हामी यति बेला तपाईँहरूलाई स्क्रिनमा पनि देखाइरहेका छौँ। चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी नै 30 देखि 40% लिएको छ भने केही हलमा 50 देखि 80% पनि अकुपेन्सी लिएको छ भने केही हल हाउसफुल पनि गरेको छ। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 50% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 70 देखि 80% अकुपेन्सी लिने देखिएको छ। चलचित्रको वर्ड अफ माउथ बलियो आएको खण्डमा डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा अझ वृद्धि हुन सक्छ। यो फिल्म आज पहिलो दिन नेपालभरि 205 सोजका साथ प्रदर्शनमा आएको छ। चलचित्रले प्राय हलहरूमा 2 देखि 7 सोसम्म प्राप्त गरेको छ। यो फिल्मलाई आज पहिलो दिन नेपालभरि रिच इन्टरटेनमेन्ट एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले वितरण गरेको हो। चलचित्र जेरी अनटपले बक्स अफिसमा आज पहिलो दिन 50 देखि 70 लाखको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको मर्निङको सोको वर्ड अफ माउथ बलियो आयो भने डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भए डोर सेल बढी भएर दर्शकहरू भरि भरौ तरिकाले फिल्म हेर्न आउनुभयो भने फिल्मको कमाई 70 लाखदेखि 1 करोडसम्म पनि पुग्न सक्छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले आज पहिलो दिन कतिको ओपनिङ गर्यो त्यो त भोलि निर्माण पक्ष, चलचित्र विकास बोर्ड अथवा वितरकले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। झन्डै 6 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नै 14 करोड कमाउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, यो फिल्मका लागि 2 करोड त लेखक, कलाकार र प्राविधिकको पारिश्रमिकमै खर्च गरिएको थियो भने 60 लाख 30 मिनटको भिएफएक्स सिनको लागि खर्च गरिएको थियो। हजुरहरूलाई के लाग्छ, जेरी अनटप नेपालमा लगानी उठाएर हिटको ट्याग प्राप्त गर्छ कि नै होला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।